नमस्कार सम्पूर्णलाई, म सुमन सागर आज हजुरहरूमाझ आइसकेको छु। आज फिल्मी अपडेटहरू अर्को भिडियोमा दिनेछु भने यो चाहिँ नेपालको राजनीतिक अवस्थाको चहलपहल छ, अहिले चुनावको माहौल छ। चुनावको माहौलमा पूर्व सञ्चार मन्त्री जगदीश खरेल को चाहिँ उहाँको चुनावी अभियानमा रहेको बेलामा भएको जनतासँग भएको प्रत्यक्ष कुराकानी के कस्तो छ, उहाँले बोलेको कुरा सही हो या जनताले बोलेको कुरा सही हो, के हो, सबै हजुरहरूले यो भिडियोमा हेर्नुहोस्। त्यसपछि कसको गल्ती रहेछ त हजुरहरूले कमेन्ट गर्नुहोला। या जनप्रतिनिधिको उम्मेदवारको कमजोरी हो या जनताको कमजोरी हो, त्यो कमेन्टमा एकदम छातीमा हात राखेर हजुरले भन्नुहोला है।
है, तपाईहरुलाई सुन्नु न, शहीदले कसरी सम्झेलान्?
शहीद तपाईँको छोरा मरेको भए तपाईँ भन्नुहुन्थ्यो?
छोरछोरी सम्झिनुस् न। ड्याङ ड्याङ गोली हानेर मान्छे मरेको छ यार। होइन, आज सर तपाईँले कुनै पनि पार्टीलाई विदेशीबाट परिचालित भन्न पाउनुहुन्छ?
हो, किन छैन?
पाउनुहुन्छ, मिल्छ, प्रमाण छ। ल प्रमाण देखाउनुहोस् मलाई, यहाँ प्रमाण देखाउनुहोस्।
40 वर्ष किन सन्तोष को
ल उहाँको यो मिडिया छ, मिडियाको अगाडि प्रमाण हेर्छु। होइन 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 होइन, तपाईँ प्रमाण देखाउनुहोस्।
तपाईँ बारबारा फाउन्डेसनको मेम्बर हो कि
विदेशीबाट होइन सर, सर सर प्लिज, मैले कहाँ भने म तपाईँलाई यो देशको भविष्य, यो ए सर, यो देशको भविष्य बनाउने पार्टी रासोपा हो।
तपाईँ बारबारा तपाईँले भन्नुभएको छ, तपाईँले भन्नुभएको छ त टिकाराम यात्रीलाई तपाईँले भन्नुभएको छ त।
तपाईँ 45 वर्षदेखि कुनै पार्टीको एउटा हनुमान बनेर आज तपाईँ आरोप लगाउने?
के छ? होइन।
हजुरहरूले यो भिडियो हेर्नुभयो होइन, अनि खास गल्ती चाहिँ कसको हो? उम्मेदवारी भएपछि यस्तो तरिकाले बोल्न मिल्छ या मिल्दैन, या अरू जनताले पनि यसरी उम्मेदवारहरूलाई यसरी भन्न मिल्छ या मिल्दैन? के गल्ती दुवैजनाको हो या जनप्रतिनिधिको हो त? के कसो लाग्छ हजुरलाई भन्नुहोला। र भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला है त। हस् त, धन्यवाद। जय नेपाल।